हरि ओम। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति। प्रेमजी, आज हामी एउटा आध्यात्मिक कार्यक्रममा यहाँ भेला भएका छौँ र म कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके, र ठ्याक्कै भन्नुपर्दाखेरि लगभग पिताजी हामीबाट जानुभएको, स्वर्गवास हुनुभएको एक वर्ष पुगेछ। यो एक वर्षको यो दौरानलाई मध्यनजर गरेर हामी पिताजीलाई स्मरण गर्ने यो परिस्थिति निर्माण गर्दैछौँ। मलाई लाग्छ पिताजीको बारेमा आज अलिकति छलफल गर्दा चाहिँ पिताजीलाई श्रद्धा सुमन हुन्छ भन्ने पनि राम्रो कुरा हो, होइन? ओके, र पिताजी शिवप्रसाद अधिकारी लामिटारे, हाम्रो पिताजी लामिटारे जेठाबा र यहाँ जानुभएको एक वर्ष पुगेको छ। यो एक वर्षको पुण्यतिथिमा पिताजीलाई हार्दिक श्रद्धा सुमन टक्र्याउन चाहन्छौँ र पिताजी जहाँ कहीँ भए पनि प्रभुले सधैँ कृपा गरून्, सुख शान्ति पनि रहोस् भन्न चाहन्छौँ। र पिताजी, प्रेमजी, पिताजीको कुरा गर्दाखेरि हामीलाई पिताजीले त अथाह ज्ञान दिएर जानुभएको छ नि। हामी चिराङ लप्सीबोटेमा प्राइमेरी स्कुल पढ्दाखेरि पिताजीले लगेर स्कुलमा दर्ता गरिदिनु भयो पहिलाचोटि, होइन? र पिताजीले त्यो स्कुल जुन हामी पढ्थ्यौँ त्यसलाई पनि कन्ट्र्याक्टरको रूपमा काम गर्नुभएको थियो नि। पिताजीसँग त्यत्रो पढाइ त थिएन, तर गाउँ समाजमा भएका समाज विकास, धार्मिक कार्यक्रमहरूमा पिताजीको जहिले पनि अग्रपङ्क्तिमा भूमिका रहन्थ्यो नि।
होइन, पिताजीले स्कुल जानु भएन, उहाँले विद्यालय पाठशाला जानुभयो, पाठशाला गएर राम्रो ज्ञान लिनुभयो नि त। संस्कृत सिक्नु, संस्कृत पढ्नु भनेर त राम्रो ज्ञान भयो त। संस्कारी ज्ञान लिनुभयो नि त। संस्कारी ज्ञान लिएर हामीलाई के सिकाउनु पिताजीले? चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, गरिब गुरुबालाई सेवा गर्नुपर्छ भनेर सिकाउनु। मैले जान्दाखेरि पिताजी एउटा कर्मकाण्डी प्रकाण्ड विद्वान हुनुहुन्थ्यो, होइन? उहाँ धनीकामा त जानुभयो जानुभयो, गरिब कहाँ जाँदाखेरि घरैबाट चामल लिएर, किन चामल लिएर पिताजी जानुहुन्छ भनेर भन्थेँ म, सोच्थेँ, होइन? अनि पछि पछि पिताजीसँग पछाडि पछाडि जान थालेँ, पछाडि किन पिताजीले लानुहुन्छ भन्दा त्यो घरमा त्यो चामल छैन, ऋषि राख्ने, होइन, त्यो कलश राख्ने चामल छैन भने त्यहाँबाट लानुहुन्थ्यो श्राद्ध गर्दाखेरि।
भनेपछि यो कुरा त बहुत राम्रो लाग्यो, किनभने गीताको दृष्टान्तमा पनि यही भनिन्छ, do to others as you wish to be done unto you। तिमीले अरूलाई पनि त्यस्तै गर जुन तिमी अरूबाट पनि तिमीलाई गरियोस् भन्ने चाहनुहुन्छ। जैसा बोया वैसा काटा भन्छ, तिमीले जस्तो रोप्छौ त्यस्तो फल्छ भन्ने कुराहरूको सिद्धान्त हामीलाई दिनुभएको थियो।
र त हामीहरूले अहिलेसम्म हामीले कोही गुरु थाप्यौँ, हाम्रा गुरु हाम्रा बुबाई हुनुहुन्थ्यो। बुबाले जुन ज्ञान दिनुभयो त्यही ज्ञान लियौँ हामीहरूले। मलाई कर्मकाण्ड बुबाले सिकाउनु भयो, मैले बाहिर गएर त कर्मकाण्ड पढिनँ नि त, मलाई बाबाले सिकाउनु भएको हो, आमाले संस्कार सिकाउनु भयो मलाई, बाबाले ज्ञान सिकाउनु भयो।
भनेपछि गुरुबाट ज्ञान पाइन्छ, पिताजीले पनि त्यही ज्ञान दिनुभयो हामीलाई।
माता पिताबाट हामीले त्यही पायौँ, होइन? र आजसम्म हाम्रो आमाले चस्मा लगाउनु भएको छैन, हामीले लगाइरहेछौँ, होइन? आमाले मान्छे चिन्नुहुन्छ, आमाको
त यहाँ हामी कहाँनिर चुक्यौँ? जस्तै माता पिताहरूले, माताजी अहिले 95 वर्षको हुनुहुन्छ, she does not put glasses on, glass लगाउनुहुन्न माताले, त हामी लगाउँछौँ नि। हामी कहाँ केमा फरक पर्यो? कहाँ प्रकृतिमा हामी हरायौँ कि भुल्यौँ कि, अथवा प्रकृतिको नियमअनुसार हामीले चल्न सकेनौँ कि, खानपान बिग्रियो कि, रहनसहन व्यवहार बिग्रियो कि, के भयो?
त्यो त अब के भयो, आमालाई सोद्धा नै हुँदैन, त्यो त दैवलाई सोद्धा नै हुँदैन, त्यो आफैबाट के हो, हामीमा हामीमा केही केमिकल मिश्रित भएको थियो, केमिकल केही कमी भयो।
हुँदैन। प्राकृतिक कुरा हो, भनेपछि मातापितामा परिवारमा जो पुरानो पुस्ताको हुनुहुन्थ्यो उहाँहरूमा जहिले पनि त्यो ओरिजिनालिटी, त्यसको के भन्नु, त्यसको सृजनशीलता, होइन, पोख्त रूपमा पाइन्थ्यो, त्यो हामीमा रहेन। किनभने रहनसहन, खानपान, व्यवहार विचार, आचार संहिता उहाँहरू सम्पूर्ण रूपमा थियो, त्यो हामीमा रहेन। त्यो पनि एउटा कुराहरू होला, होइन? माताजीको सर्बाङ बजारमा गेलेफूको घरबाट सर्बाङ गएर ट्रकमा चढेर साल दाजै, भाइ कान्छो योगा र माताजी ट्रकमा चढेर बिजिटिएस भन्ने ट्रकमा चढेर डम्फू जाँदै हुनुहुन्थ्यो।
र आमा
त्यो त्यति बेला भएको एक्सिडेन्टको कुराहरू थाहा छ?
त्यतिखेर भनेको एक राते भन्ने ठाउँ दारेचुको छेउमा त्यहाँनिर एक्सिडेन्ट भयो, गाडी एक्सिडेन्ट भयो, एक दुईजना मान्छे मरे।
भएछ के?
तर आमाको देब्रे हात छिनियो, साइलो दाजुको कुम फुस्क्यो, भाइको खुट्टोमा रड पस्यो।
मेजर एक्सिडेन्ट थियो त्यो।
मेजर।
तर त्यति बेला पनि त्यस्तो बेलामा कोचबिहार पुर्याइयो र पनि माताजीको यो हात चुँडिएको अवस्था थियो नि।
आँखो बाहिर निक्लेको, आँखा बाहिर निक्लेको, हात चुँडिएको अवस्था पनि हाम्रो त्यो एउटा हामी भाग्यमानी। त्यति गर्दा नि आमा बाँच्नुभयो र आजसम्म आमा हुनुहुन्छ।
त भुटान सरकारले एउटा काम त राम्रो गरेको छ नि माताजीप्रति त, किनभने जब कोचबिहार अस्पतालमा लगेर उहाँलाई राखियो, त्यहाँदेखि कहाँ पठायो? गुवाहाटी।
गुवाहाटी पठाइयो, त्यहाँबाट
गुवाहाटी, त्यहाँदेखि कलकत्ता पठायो सरकारले आफै। कलकत्ता माताजी र पिताजी कति बस्नुभयो? 19 कति 80तिरको कुरा हो?
होइन, कलकत्ता आमा र बाबा 8 महिना बस्नुभयो। 8 महिना बस्दा आमा पुरै ठिक हुनुभयो। अनि थिम्पूमा गएर फेरि उपचार गर्नुभयो। त्यो यस्तो भयो, जब आमा एक्सिडेन्ट भएपछि बाबाले कोचबिहार लानुभयो, आफ्नो तरिकाले खर्च गर्नुभयो, कोचबिहार लानुभयो, गुवाहाटी लानुभयो। त्यतिखेर चाहिँ हात काटेर फ्याँक्नुपर्छ भनेर त्यहाँको सरकारहरूले सल्लाह दिए। त्यहाँबाट फेरि उहाँले हात काटेर फ्याँक्नु त ठिक हुँदैन।
तर माताजीलाई जति पनि त्यो उपचारमा लागेको खर्च त भुटान सरकारले बिहोरेको हो नि।
पहिलो सुरुमा चाहिँ आफ्नै खर्च लाग्यो होइन, अब इन्डियामा लाँदा आफ्नै खर्च लाग्यो। जब फेरि उहाँ लगेपछि डाक्टर सोनामसँग सम्बन्ध भयो, त्यहाँबाट थिम्पू लानुभयो। थिम्पू लगेपछि गएर अब राजालाई जदौ चढाउनु भयो। त्यहाँदेखि छोराछोरीले नि स्कलरसिप पाए। त्यो के अरे बेगारहरूको चुनी डुम सेप्ते लुम्बी पनि हरायो। त्यहाँबाट आमालाई बाबाले कलकत्ता लान पाउनुभयो र कलकत्ता लगेर 8 महिना राखेपछि आमा ठिक भएर आउनुभयो।
त 1980 दशक पछाडि जुन हामीहरूलाई पिताजीले भुटानमा थिम्पूमा जानुभयो, मिनिस्ट्री अफ एडुकेसनमा गएर कुरा राखेर भुटानमै हस्टेलमा राखिदिनु भयो र पढ्ने एउटा जुन अपर्च्युनिटी हामीलाई दिनुभयो नि, यो त बहुत ठुलो कुरो हो नि त। त्यसको लागि त हामीले भुटान सरकारलाई thank you भन्नुपर्छ त्यसमा त।
भुटान सरकारलाई thank you,
Thank you very much Bhutan सरकारलाई thank you very much.
अहिलेसम्म मैले कुनै गुरु थापिनँ, कुनै गुरु छैनन् हाम्रा होइन। मैले चाहिँ बाबालाई नै गुरु बनाइरहेको छु र आमालाई नै गुरु माता बनाइरहेको छु होइन। उहाँहरूबाट उहाँहरूले दिएकै ज्ञानलाई चाहिँ म मेरो जीवनमा उतारेर म हिँडिरहेको छु होइन। न मैले न कुनै सम्प्रदाय समातेको छु न केही छु, म मेरा बाबाकै सम्प्रदाय समातेको।
पिताजीले भन्नुहुन्थ्यो नि, जहिले पनि पिताजीसँग भेट हुँदा एउटा कुरो भन्नुहुन्थ्यो, तिमीहरूले संसारमा वेदान्त वेद पढेर सक्दैनौ, तिमीहरूले वेद अन्त यानि कि गीता पढ भन्नुहुन्थ्यो नि। वेदान्त भनेको गीता पनि हो नि। पार्थाय प्रतिबोधितं भगवता नारायणेन स्वयं व्यासेन कृतां पुराणमुनिना वन्दे महाभारतम भन्नुहुन्थ्यो जति बेला भेट हुँदाखेरि। त्यहीबाट पनि इन्सपायर भएर होला हामीहरूले अलिअलि गीता पढ्ने मौका पनि पायौँ होइन।
पिताजीले जहिले पनि जे पनि एउटा पुस्तक भेट्नु त्यसलाई छिचोलेरै छोड्नुहुन्थ्यो क्या, पढिरहनुहुन्थ्यो जहिले पनि। खालि
पिताजीलाई सरसर्ती हेर्नुपर्दा हामी के भन्छ, कर्मकाण्डी ब्राह्मणको रूपबाट हेर्छौँ कि आध्यात्मिक मान्छे हो भनेर हेर्छौँ कि होइन उहाँ बहुत सामाजिक हुनुहुन्थ्यो भनेर हेर्छौँ? प्रेमजीको अनुभवमा कस्तो
मलाई चाहिँ एउटा आध्यात्मिक चिन्तन गर्ने होइन, त्यस्तो एउटा आध्यात्मिक वाद जस्तो चाहिँ मलाई लाग्छ क्या।
आध्यात्मवादमा अब अगाडि हुनुहुन्थ्यो।
अगाडि हुनुहुन्थ्यो।
भनेपछि पिताजीले कहिले पनि होचो ठुलो सानो धनी गरिबमा कहिले विभेद पनि गर्नु भएन, जात प्रजातमा पनि विभेद गर्नु भएन।
विभेद गर्नु भएन। मैले यो तलमाथि यो जात चाहिँ के भएर भन्दा यो हामीहरूले बनाएको होइन भाइ होइन, हामीहरूले बनाएको यो समाज जता ढल्किन्छ आफू त्यतैतिर ढल्किनुपर्छ, समाज जतातिर कुद्छ त्यतैतिर कुद्नु
Per the time and situation, तिमी जहाँ पुगेको हुन्छ त्यही अनुसारको रहनसहन गर। किनभने 1980s दिमागले 2026को समस्याहरू समाधान हुन सक्दैन।
सक्दैन।
त्यसो भएपछि हामी जुन देश काल परिस्थितिमा हुन्छौँ, per the time and situation, देशै काले छ पात्रे छ भनेको जस्तै गरेर त हामीहरूलाई आएका जीवनमा आएका समस्याको समाधान गर्नुपर्छ भन्नुहुन्थ्यो होइन। यो त कस्तो वैज्ञानिक सोच रहेछ नि पिताजीहरूले गरेको त नि है। पिताजी समाजमा बहुत सक्रिय हुनुहुन्थ्यो, क्रिएटिभ हुनुहुन्थ्यो। He was always there to support community होइन। लोका सङ्ग्रहको काम पनि गर्नुभयो नि पिताजीले नि, वेलफेयर टु अदर, अरूको करुणा गर्नुपर्छ भन्नुहुन्थ्यो। पिताजीहरूका घरमा त्यति बेला धेरै मान्छेहरू गाउँका पनि पालिएका हुन्थे अरे, खानादाना दिनुहुन्थ्यो अरे, दुखी गरिबले हेर्नुहुन्थ्यो अरे, थाहा छ?
हाम्रो घरमा जहिले पाहुना हुन्थे, जहिले पाहुना हुन्थे, पाहुना बेगर कहिले पनि हामीले गएनौँ होइन।
जहिले पाहुना हुन्थे,
पाहुना जहिले हुन्थे र जहिले पनि मैले अघि भने नि, पिताजी गाउँमा जब श्राद्ध कसैको घरमा श्राद्ध तिथि मिति आयो भनेर जानु पर्यो, घरबाट चामल बोकेर जानुहुन्थ्यो।
ओके, लामिटारे र अधिकारी कसरी चाहिँ हामी यहाँ आएछौँ र कसरी अहिले यो विभाजित हुँदैछ कि हामी एकीकृत रूपमा अगाडि बढ्दैछौँ?
होइन, हामी
लामिटारे कहाँ कुन मानेमा, अधिकारी कुन मानेमा?
हामी लामिटारे चाहिँ ठाउँबाट लामिटारे भयौँ, लामिटारमा बसेर लामिटारे भयौँ, तर खासमा हामी अधिकारी हौँ।
खासमा हामी अधिकारी हौँ। लामो टारमा बसेका थियौँ भुटानको।
जस्तै डाँडामा बसेकालाई डाँडा घरे भनिन्छ, गहिरामा बसेकालाई गहिरी घरे भनिन्छ भने चाहिँ थुम्कामा बसेकालाई थुम्की घरे भनिन्छ भनेदेखि हामी लामिटारमा बसेर लामिटारे भयौँ।
गहिरी घर भनिन्थ्यो। हो, ओके, कस्तो राम्रो कुरा। भुटानको निष्कासन, इभिक्सन भुटानको भनेको 1992मा हो है। पिताजीको नेतृत्वमा यत्र परिवार कति 18-20 जना मान्छेहरू एउटै ट्रकमा चढेर भुटानबाट उठेको दिन काँकरभिट्टा पुग्यो, त्यहाँबाट माइधार गएर बस्न सुरु गरियो।
त्यो जति भुटानबाट आएको जति पनि परिवार थियो त्यसमा एक दुईजना परिवार थपिएर अनि अमेरिका आएको थियो।
फेरि अमेरिका। पिताजी पहिलो पहिलो रिसेटलमेन्ट हुँदै गर्दाखेरि सुरुवातका दिनमा त अमेरिका आउन मान्नु भएन नि। तिमीले पालेर तिमीले पिताजीले तिमीले पनि मौका पायो पिताजीको सेवा गर्ने।
पिताजीको सेवा गरेर पिताजी यहाँ आउने नमान्ने एकदम बाउटे हुनु पऱ्यो होइन। र पिताजीलाई मैले, पिताजीको सर्जरी थियो, पिताजीलाई मैले विराटनगर अस्पतालमा लगेको थिएँ। एकजना सुशील
हामीले सुने तिमीले पिताजीलाई ढाँटेर अमेरिका ल्याएछौ।
मैले ढाँटेर ल्याएको, किनभने उहाँ लगेपछि एकजना सुशील अधिकारी भन्ने एकजना डक्टर हुनुहुँदो रहेछ। अनि जब सर्जरी गर्ने बेला भयो, नर्स आएर चेक गर्न थालेपछि म डक्टरकोमा गएँ, साइन गर्न बोलायो। साइन गर्दा मैले डक्टरलाई हात जोडेर नमस्कार गरेँ कि डक्टर साहेब, मैले उसलाई अधिकारी भनेको सुनेर मैले उसलाई दाजु नि भने डाइरेक्ट डक्टरलाई, दाजु म अधिकारी हुँ, हामी 6 जना दाजुभाइ हौँ, 5 जना दाजुभाइ अमेरिका गइरहेछन् होइन, त्यो ठाउँ राम्रो ठाउँ छ, बाबा जान मान्नुहुन्न, बाउटिनु हो, र उहाँलाई चाहिँ कसै जसरी भए पनि त्यो अमेरिकासम्म जाने वातावरण चाहिँ तपाईँले बनाइदिनुहोस् भनेर भनिसकेपछि ठिक छ भनेपछि त्यो नर्सलाई बोलाउनु भयो र फेरि जानुभयो। डक्टर आफै गए, डक्टर आफै गएर पिताजीलाई चेक गरेर, चेक गर्दा ल तपाईँको त प्रेसर बढेर माथि हाई भएछ, सर्जरी गर्नु अहिले मिल्दैन र तपाईँको सर्जरी यहाँ रहेछ, त्यो यो सर्जरी हामी गर्न सक्दैनौँ, तपाईँ यस्ता मेसिनहरू यहाँ छैनन् र अब तपाईँहरू चाहिँ अलिक बाहिर गएर गर्नुपर्छ है यस्तो सर्जरीहरू, तपाईँ ठिक गरेर बाँच्न राम्रो हुन चाहनुहुन्छ भने चाहिँ अब अलिक फोरेन कन्ट्रीमा, उसले अमेरिका भनेन, फोरेन कन्ट्रीमा गएर उपचार गर्दा राम्रो छ, त्यही कुरो लगाइरहेको थिएँ मैले, त्यही कुरो भनिदिनु।
उपचार गर्दा राम्रो हुन्छ,
त्यतिखेर पिताजी पुरा फुल्लिनु भयो, त्यो डक्टरसँग रिसाउनु, नर्ससँग रिसाउनु, उठेर हिँड्नुभयो त्यहाँबाट। त्यहाँबाट मैले घरमा लिएर आएपछि अनि पुरा बाउटेर बस्नुपर्छ। त्यहाँदेखि आएपछि यसले गर्दा मेरो सर्जरी भएन र के के भन्न थाल्नु र मदेखि रिसाउनु थाल्नुभयो। रिसाउनु थालेपछि अनि म पनि रिसाउनु थालेँ। अब पिताजीलाई चाहिँ भनिसके दाजुभाइ उहाँ गएका छन्, पछि पछि म पनि जान्छु होइन, पहिला पिताजीलाई पठाउनु पाएँ म पनि जान्थेँ, जान पाउँथेँ भन्ने कुरो मलाई पनि थियो नि त। अनि मैले यताउता गरिसकेपछि अनि पिताजीले एक दिन लु हिँड म फर्म भर्छु भनेर भन्नु, म जान्छु, मलाई अफिसमा पुरा भन्नुभयो। मैले बिमारी नै हुनुहुन्थ्यो, साइकलमा हालेर लिएर गएँ। अफिसमा पुगेपछि पिताजीले म जान्छु भनेर भन्नुभयो। त्यहाँदेखि
पिताजी त्यति बोल्नुहुन्न थियो प्रेमजी, तर भए पनि पिताजीदेखि हामी साथ सधैँ डराउँथ्यौँ नि। पिताजीले पकाएको खानेकुराहरू कस्तो हुन्थ्यो?
त्यस्तो त खानै पाइँदैन।
कसैले पकाउन सक्छ अहिले त्यो प्रसादीको रूपमा?
आलुसँगै हुन्थ्यो, करेलासँगै हुन्थ्यो, तर यस्तो दामी हुन्थ्यो क्या।
मोहीको दाछी सोलरहरू कस्तो र मिठो पकाउनुहुन्थ्यो। पिताजीको खाने थाल कत्रो थियो थाहा छ?
थाहा छ मलाई।
झर्के थाल थियो होइन?
त्यसै मात्रै खानुहुन्थ्यो।
त्यसै मात्रै खानुहुन्थ्यो।
पिताजीले मैले कहिले काहीँ पनि टपारीमा खाएको पनि देखिनँ, अरू अरू थालमा खाएको पनि देखिनँ, जहिले खाँदा त्यही थालमा खानुहुन्थ्यो होइन।
पिताजी जिस्किनुहुन्थ्यो, हाँस्नुहुन्थ्यो?
केटाकेटी हामीसँग जिस्किनुहुन्थ्यो। हामीलाई यो खुट्टामा चाकाचुली खेलाउनुहुन्थ्यो। मलाई थाहा छ, यो खुट्टा यस्तो गरेर यस्तो चाकाचुली खेलाउनुहुन्थ्यो होइन।
मलाई एउटा कुराको याद आयो, त्यति बेला हामी प्राइमेरी स्कुल गोसेलिङ चिराङमा पढ्दै गर्दाखेरि तिमीले होमवर्कमा आएर बोरामा हालेको हो पिताजीले?
बोरामा चाहिँ सालाजुलाई हो, सालाजुलाई बोरामा हाले, सालाजु चाहिँ गुल्चे गरेर हाल्नुहुन्थ्यो बोरामा हाल्ने चाहिँ। अनि तपाईँ चाहिँ अलिक गनगन गर्नुहुन्थ्यो बेसी होइन, तपाईँ पनि धेरै पिताजीको पिटाइमा पर्नुभयो। पिताजीको पिटाइमा नपर्ने चाहिँ म र भाइ मात्रै हो।
तर प्रभुको कृपाले आज हामी जे छौँ पिताजीको डटाइले हो, पिताजीको कारबाहीले हो र माताजीको संस्कारले।
मलाई यति थाहा छ, स्कुल पठाउनुहुन्थ्यो, जाँदा जाँदै डङडङे सर थियो एउटा, लिम्बू हो कि राई हो, जाँदाखेरि डङडङे माथि जब स्कुलको घन्टी लाग्यो भनेपछि बाटैबाट फर्किन्थ्यौँ र दिनभरि रोडमा कुद्थ्यौँ, यताउता खेल्थ्यौँ, के गर्थ्यौँ। जब भोक लाग्यो भनेपछि लुतुक्क परेर बेलुका घरमा जान्थ्यौँ। स्कुल गएर आयो भनेर आएँ, स्कुल गएर आयो भन्थ्यो। भने भोलिपल्ट पर्सिपल्ट स्कुल जाँदाखेरि पातीका डन्ठाले ट्याम ट्याम डङडङेले हिर्काउँथ्यो। धन्न डङडङेले पिताजीलाई भन्दो रहेछ, भेट हुँदो रहेछ र मात्रै न पिताजीले नै हान्नुहुन्थ्यो होला। तर पिताजीले अलिक मैले चाहिँ पिताजीले मलाई चाहिँ हात लगाएको मलाई थाहा छैन।
तर एउटा कुरो जस्तै गीताको दृष्टान्तका आधारमा भन्न चाहन्छु, संसारका सबै कुराहरूको समाधान एउटै मात्रै छ। हात उठाउने प्रेमजी, हात उठाउने, टुपीटापी चुपचाप भनिन्छ नि। अनि पिताजी त्यति बोल्नुहुन्न त भनेर सोद्धाखेरि के भन्नुहुन्थ्यो थाहा छ? किन बोल्नु र, आवश्यकै छैन नि भन्नुहुन्थ्यो। भनेपछि सबै जो मान्छे धेरै कम्ती बोल्छ त्यो समस्या समाधान हुँदैन, ए के अरे समस्या हुँदैन, केही पनि हुँदैन।
समस्या हुँदैन।
भनेपछि आज हामी जति धेर बोल्छौँ त्यति समस्या भएको हो।
पिताजी बोल्नुहुन्न।
भनेपछि पेसेन्स भनेको गीतामा पनि भगवान्ले धैर्य धारणै गर्न सिकाउनु भयो अर्जुनलाई, होइन? बी पेसेन्ट, हरेक कुरालाई तिमीले आज यो भी चल जाएगा, अहिले जे हुँदैछ यो समय पनि बित्छ, होइन? सत्य त यो होइन, यी सबै कुरा बितेर जाँदैछन्, हो कि होइन? सुखे दुखे समे कृत्वा लाभालाभौ जयाजयौ भन्नुभयो गीतामा भगवान्ले, च्याप्टर 2 भर्स नम्बर 38मा। सुख दुःख सबै नै जान्छन्, होइन? केही पनि अस्थायी छैन। तर पिताजीहरू त यति साह्रो स्वावलम्बी हुनुहुँदो रहेछ त्यति बेलादेखि, त्यो कुरा त उहाँहरूले अध्ययन गरेरै थाहा रहेछ नि त। Be patient, wherever you are, be patient. तिमी धैर्य धारण गर्न संयमता प्राप्त गर्यौ भनेदेखि तिमीले लिडरसिप दिन सक्छौ। पिताजीहरूले त त्यत्रो पढ्नु पनि भएको होइन, त्यत्रो स्कुलहरू पनि थिएनन्, तर सामाजिक, धार्मिक, आध्यात्मिक, राजनैतिक चेतना पनि भुटानको 1980sको दशकमा भएकै हो, भएको हो नि। मासुर छेत्रीको संलग्नता, भुटानभित्रको चेतना जागृत गर्ने कुराहरू भयो, रोड बाटोहरू खन्ने कुराहरू, जवाहरलाल नेहरू थिम्पू फुन्चोलिङमा आएर थिम्पू जाँदा गर्दाखेरि पिताजीहरूले बाटाहरूको कन्ट्र्याक्टर गरेर बाटोहरू निर्माण गरेको कुराहरू, अनि चिराङ लप्सीबोटेमा बनाइएको शिवालय टेम्पल, पिताजीहरूको ठुलो हात हो नि यसमा, होइन?
पिताजीहरूको त्यो समयको जति पनि अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूको हो सबै।
मण्डल मुक्तियारसँगको सम्पर्क कसरी पाउनुभयो पिताजी?
अब मुक्तियारले ल्याएर त्यहाँ राखेपछि त मुक्तियारको त आफ्नो दाहिने हात भइहाल्नु।
भनेपछि चिराङमा पुरोहितहरूको आवश्यकता रहेछ।
पुरोहितको आवश्यकता परेर चाहिँ बुढाथोकीले चाहिँ ल्याएर त्यो जमिन अलिकति थियो मुक्तियारकै नाममा, कस्तो थियो त्यतिखेर उस त्यहाँको सरकार थियो एउटा मुक्तियार भन्ने सरकार हो। सरकारले ल्याएर अलिकति जमिन दिएर राख्यो। राखेपछि त्यहीँ त्यो पनि टाढै थियो। त्यहीँ पनि लामिटारे आएर लामिटारेमा अर्को एउटा लामिटारे अर्को टारमा ल्याएर राख्यो।
भनेपछि भुटानमा माताजीको जुन एक्सिडेन्ट भयो, मेजर एक्सिडेन्ट र हात भाँच्यो, त्यति बेला भुटान सरकारको फाइनेन्सियल एसिस्टेन्समा माताजीलाई कोचबिहार हस्पिटल, गुवाहाटी हस्पिटल र क्यालकटाको हस्पिटल लगेर उपचार गरियो।
कलकत्ता
आज माताजी 95 वर्षको हुनुभयो, हामी सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
र यसको लागि चाहिँ thank you so very much Bhutan government for providing all this assistance. तपाईँहरूको कृपा पनि छ यसमा। तर we can forgive but cannot forget the 1990s eviction. त्यो कुरा चाहिँ हामी भन्न चाहन्छौँ प्रभुजी। तर हामी सबै कुराको क्षमा पनि दिन सक्छौँ, तर बिर्सिन चाहिँ सक्दैनौँ।
सक्दैनौँ।
सक्दैनौँ। त्यसो हुँदाखेरि परिवार मेलमिलापका कुराहरू, फ्यामिली रियुनिफिकेसनका कुराहरू है, भुटानमा पनि धेरै साथीहरू अझै छोडिएका छन्, होइन? अझै जेलभित्र पनि मान्छेहरू छन् नि, ती साथीहरू सबैजना रिलिज हुनुपर्छ भन्न चाहन्छु।
जब भुटानले उनीहरूलाई जेलमा राख्यो नि, जेलमा किन राख्यो त? राख्यो भने त उनीहरूलाई क्षतिपूर्ति दिनु पर्यो नि त।
पर्यो।
अनि निकालेपछि त्यो मान्छेलाई ल्याएर बोर्डरमा फ्याँक्ने होइन नि त। त्यो मान्छेलाई त्यो जेलको, त्यो देशको नागरिक थियो त जेलमा राख्यो त।
Please release all the political prisoners from Bhutan jail, होइन? त्यो भन्न चाहन्छौँ। र क्याम्पमा 6500 अझै हुनुहुन्छ। Let us address the situation in the camp also. त्यसलाई मिलेर गरौँ। Let us promote cultural exchanges through diplomacy, spiritual tourism, religious tourism and things like that, because you know अब आइजाइ भयो भुटान सरकारसँग भनेदेखि धेरै भुटनिस डायस्पोराहरू भुटान आउनुहुन्छ है, जुन कुरा तपाईँको इकोनोमी पनि बढ्न सक्छ है। नेपाल सरकारसँग पनि त्यो हो, भुटान सरकारसँग, इन्डियासँग पनि त्यो हो। यो खालको कल्चरल डिप्लोमेसी चाहिँ I think we have to promote this cultural diplomacy. Instead of hate, we have to establish peace all over the world है। र शान्ति सबैतिर होस् भन्न चाहन्छौँ।
Thank you.
Survey भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हवस् प्रेमजी, आज यो आध्यात्मिक कार्यक्रममा आयो, हामीहरूले छलफल गऱ्यौँ पिताजीको वार्षिकीमा, पिताजीलाई श्रद्धा सुमन टक्र्याउने मौका पनि पायौँ। पिताजीका प्रेरणा हामीमा सधैँ रहोस्, प्रभुले कृपा गरून्। सच्चिदानन्द भगवानको जय।